यो टक्क ब्रसले चाहिँ ड्राई डस्टहरू यसरी फाल्यो है।
हजुर।
अहिले चाहिँ अब साबुन पानीले धुनु लाग्यो भने अर्को क्लासको टाइम पनि कन्ज्युम हुन्छ। नर्मली यसरी डस्टहरू रिमुभ गऱ्यो। त्यसपछि अब नर्मली यस्तो एउटा वाइपरमा हल्का त्यो कोलिन हुन्छ नि, कोलिन भयो नभए अथवा हल्का झुसले, अब त्यो झुसले घोट्यो भने त अब झुसमा त पानी हुन्छ नि त, पानीभित्र गएर मेसिनहरू ड्यामेज गरिदिन सक्छ। त्यो भएर हल्का कोलिन हालेर चाहिँ यसरी एक वाइप है, यो त सिकाउनु पर्दैन होला नि वाइप हाल्नु त छैन।
त्यो पर्दैन।
तपाईँले घरमा झ्यालहरू यसो भाँडाहरू यता सुन्नु ल, ग्रुप हेड र यो चाहिँ एकैचोटि क्लिन गर्न मिल्छ होइन।
पुस्छ।
अब जस्तो तपाईँहरूलाई मैले एकैचोटि झ्याम्नु फास्ट देखायो भने बुझ्न गाह्रो हुन्छ नि त, त्यो भएर स्टेप वाइज स्टेप देखाउँछु ल। अब योहरू बुझ्यो पऱ्यो, धोएको सम्झिनु है।
ए हुन्छ।
टक्क फेरि यो जालीहरू रिएसेम्बल गर्नु पर्यो एउटा।
यो चाहिँ रबरको हो।
रबरको अलि हार्ड टाइपको रबर हुन्छ नि, त्यस्तो चाहिँ होला।
हजुर, म त मेटलै हुन्छ सोचिरहेको।
अब कुनैमा मेटल पनि हुन्छ, प्रायः जस्तो यस्तो रबर पनि हुन्छ। र कप स्ट्यान्ड क्लिन भयो ल अहिलेको लागि। अब यो जाली चाहिँ के त टक्क झुसले त्यो साबुनहरूले धोएको सम्झिनु न अहिलेलाई।
हुन्छ।
त्यसपछि अब हामी कतातिर आउनु पऱ्यो त ग्रुप हेड। फर्स्टमा के गर्नु पऱ्यो, यो ब्लाइन्ड बास्केट भएको जुनसुकै पोटा फिल्टर भयो, त्यो ब्लाइन्ड पोटा फिल्टर भए पनि सिङ्गल सर्टकोमा भए पनि डबल सर्टकोमा भए पनि के हुनु पऱ्यो त बास्केट चाहिँ यस्तो ब्लाइन्ड खालको चाहिँ हुनु पऱ्यो ल।
ब्लाइन्ड ब्लाइन्ड।
नर्मली एट्याच गरेर यसमा चाहिँ के हुन्छ त हाम्रो क्लिनिङको दुईवटा मोड हुन्छ ल, एउटा चाहिँ अटोमेटिक हुने भयो, एउटा चाहिँ म्यानुअल हुने भयो ल। अब फर्स्टमा चाहिँ मैले अटोमेटिक क्लिनिङ कसरी हुन्छ गरेर देखाइदिन्छु।
हजुर।
अटोमेटिक क्लिनिङको लागि चाहिँ एउटा जुन यो म्यानुअल बटन छ नि फ्लावरवाला प्याटर्न भएको त्यो र जुन एउटा मात्र कपको लोगो छ नि त्यसलाई चाहिँ के गर्नु पऱ्यो त यसरी प्रेस गर्यो।
हजुर।
प्रेस गरेर चाहिँ के हुन्छ त यसरी लाइट बल्छ। अब क्लिनिङ चाहिँ भित्र कसरी हुन्छ भने चाहिँ यतादेखि त फोर्सली पानी
ए
ल क्लिनिङ चाहिँ कसरी हुन्छ भने चाहिँ अब ब्लाइन्ड बास्केट जुन त्यो ब्लाइन्ड बास्केट भयो नि त्योदेखि त पानी पास हुन पाउने भयो भने यतादेखि के हुन्छ त पानी प्रेसरले आउँछ नि त, हो त्यो प्रेसरले ब्लाइन्ड बास्केटमा हिट गर्ने भयो, फेरि त्यो ब्लाइन्ड बास्केटमा हिट भएपछि प्रेसरले फेरि हिट ब्याक गर्ने भयो भने के हुने भयो त जुन यो हाम्रो ग्रुप हेडको यस्तो भित्रभित्र खपिल्टा ग्यापहरू हुन्छ नि त्यसमा चाहिँ धुलोहरू अट्केको हुन्छ नि त्यो चाहिँ फ्लस भएर चाहिँ यता लास्टमा चाहिँ क्लिन हुने भयो ल। अब यसमा टाइम त धेरै लाग्छ, पानी फेरि प्रेसर हिट गरेर पानी चाहिँ नर्मली अरू अरू पानी चाहिँ यतातिर गइरहेको हुन्छ।
अर्को बास्केटमा जारमा भन्नुहुन्छ।
अनि हो बास्केटमा होइन केटा, यता हो जारमा। लास्टमा चाहिँ त्यो धुलोको पार्टिकल्सहरू मात्र र थोरै पानी मात्र बन्ने भयो ल।
ए
अब हेर्नु त यो भयो वेटिङ देखाइरहेछ, टक्क एउटा बटन अफ निकाल्ने,
ए, एउटा मात्र थिच्नु पऱ्यो, अटोमेटिकमै थिच्नु पऱ्यो।
जुनसुकै थिचे पनि भयो, अफ गर्नलाई चाहिँ यो भयो ल।
ए ए
अटोमेटिक के हुन्छ त अलिकति टाइम कन्ज्युमिङ हुन्छ। हामीले अटोमेटिक मोड कति बेला युज गर्ने, जब मैले इफ म एक्लै छु नि त अहिले फर इक्जाम्पल, अब यता पनि पुस्नु पऱ्यो, यताउता सब क्लिन गर्नु पऱ्यो, यो पनि क्लिन गर्नु पऱ्यो भने चाहिँ अटोमेटिक युज गर्ने।
मल्टी
नभए हाम्रो काम केही छैन, यति जस्ट मेसिन क्लिन गर्ने मात्र हो भनेपछि के गर्नु पऱ्यो त
म्यानुअलमा
म्यानुअल।
म्यानुअल मोड। म्यानुअल मोडमा चाहिँ इच बटनमा 5 5 सेकेन्ड काउन्ट गर्नु पऱ्यो ल, 1 2 3 4 5 अफ, 1 2 3 4 5 यहीँ देखाउँछ ल, यहीँ देखाउँछ टाइम
ए हुन्छ।
अफ,
सबै बटन गर्नु पऱ्यो पालै पिलो।
ए, एकैचोटि थिच्यो भने चाहिँ अटोमेटिक, दुइटा एकैचोटि थिच्यो भने चाहिँ अटो।
सबै अफ।
ए,
मजाले हेर्नु ल।
ए
अब 5-7 सेकेन्डभन्दा बढी राख्यो भने के हुन्छ त्यो पनि हेरौँ न। यस्तो सर्भिस फोनहरू देखाउँछ यसले। अब त्यस्तो एक दुईचोटि चाहिँ खासै केही फरक पर्दैन, तर बारम्बार भइराख्यो भने चाहिँ के हुन्छ त मेसिनहरू बिगार्ने हुन्छ ल।
ए ए।
जस्ट फर that अब हामीले सिगरेटले पनि अब एकैचोटि त मान्छेहरूलाई क्यान्सर गराउँदैन नि त, धेरै खाइरह्यो भने बिस्तारै हुन्छ नि। त्यो पनि के भयो त धेरैचोटि रिपिटेसन भयो भने चाहिँ मेसिनहरूमा चाहिँ मेसिनहरू बिगार्ने चान्सेस हुन्छ ल। अफ जस्ट निकाल्यो भने त अब अटोमेटिकमा कति टाइम लाग्यो त नर्मल्ली 75देखि 100 सेकेन्डसम्म लाग्छ भने चाहिँ यसमा कति भयो त इच बटनमा 5 सेकेन्ड कति हुने भयो त नर्मली 25देखि 30 सेकेन्डसम्म चाहिँ हुन जाने भयो त। के भयो त यो एकदमै फास्ट वे भयो। रिएसेम्बल गर्नु पऱ्यो,
ततै गर्नु पऱ्यो।
टक्क मल्टिपर्पज हुनु पऱ्यो क्या, यताउता सब के भन्छ अलराउन्डर टाइपको भन्छ नि त।
हजुर।
कतिचोटि गर्नुपर्छ यो?
यो त नर्मली जबसम्म यो क्लिन गरिसकेर त्यो बास्केटमा क्लिन क्रिस्टल वाटर त्यो सफा पानी आउँदैन नि तबसम्म चाहिँ गरिराख्नु पऱ्यो, जबसम्म क्लिन हुन्छ तबसम्म गरिराख्नु।
ए।
त छैन नि, फेरि के गर्नु पऱ्यो त हामीले अझै क्लिन गर्नु पऱ्यो ल।
छैन,
अझै आइरहेछ, त्यही भएर।
आउनु आउनु एकछिन आउनु, सकेकै छैन, अझै सफा भएको छैन।
कम्प्लिट गर्नु पऱ्यो नि।
अब के गर्नु पऱ्यो त म्यानुअल मोड अन गर्नु पऱ्यो ल। On off on नर्मली
दुइटै पालो पिलो गर्ने हो।
यो तलको चाहिँ सफा गर्नुपर्छ
जुन गरे पनि हुन्छ तर।
पर्छ, यो पनि मैले देखाइहाल्छु अहिले तपाईँहरूलाई। यो भयो
त्यहाँ यो हुँदा हुँदा तलको गरिसक्छु।
योहरू। अब यो ट्रे निकाल्यो भने त पानी त सिधै यहाँ जाने भयो नि त, मुनि इलेक्ट्रिकहरू अथवा तार आयो भनौँ न।
आयो।
अब के गर्नु पऱ्यो त हामीले फेरि अझै ब्रसले पनि क्लिन गर्नुपर्छ ल। ल मिलनले एकछिन यो पार्टलाई स्किप गरेर यसरी यसरी एक तिन चार राउन्ड यसरी घुमाउनु पऱ्यो।
सफा गर्नु पर्यो,
अनि के गर्नु पऱ्यो त एउटा वाइपरमा टक्क औँला यसरी हालेर के गर्नु पऱ्यो त तिन चार राउन्ड
घुमाउनु पर्यो,
वाइपरले पुछ्नु पऱ्यो फेरि।
फेरि घुमाइदिनु पऱ्यो ल। अन्त अलिअलि भएको फोहोरहरू पनि के हुने भयो त निस्किने भयो ल। यो चाहिँ के भयो त ग्रुप हेड क्लिन गर्ने प्रोसेस भयो। ल मिलनजी यसमा थोरै पानी अथवा यही बाफले भिजाएर चाहिँ बाहिर यो सेतो सेतो लागोहरू चाहिँ पुछ्ने। अब पानी तताउनुमा छ उठेर गर्दा हुन्छ होइन, बस्नु के हुने भयो त अब हो प्रेसरले यता प्रेसर
निस्किन्छ।
यहाँबाट भित्र जाने भयो।
पर्ने भयो, हो भित्र जाने भयो, फेरि भित्र गएर फेरि रियाक्सन गरेर यसरी बाहिर निस्किने भयो होइन। ठिक छ, स्टिम वान क्लिन गर्ने प्रोसेस थाहा भयो, ग्रुप हेड क्लिन गर्ने प्रोसेस थाहा भयो। अब हामीले नि यसमा चाहिँ टक्क यसरी औँला राख्नु पऱ्यो, किन त पानीहरू पोख्यो भने चाहिँ यता तारहरूमा जान्छ, झट्का पनि लाग्न सक्छ। यो पनि यसरी वाइप हान्नु पऱ्यो। ए म नामै बिर्सेँ फेरि होइन, ए अनु यो भयो।
अनुपमा। मलाई नि फेरि बोलाउने त त्यही नै हो।
यसरी मेसिनहरू ठिक्क पार्नु पऱ्यो होइन। ल यो भयो होइन। अब मुनिको जारहरू चाहिँ कसरी क्लिन गर्ने, केही गर्नु परेन, पाइप निकालेर साइडमा राख्ने, जारको पानी टुक्क फाल्ने अनि क्लिन भयो अनि फेरि रिएसेम्बल गर्ने भयो। भिडियो नगर्नु,
तपाईँको झिकाएन, झिकाएन। फेरि अनि हेर्नु पऱ्यो नि त अब।
भाँडा माझ्नु त सिकाउनु पर्छ।
मेनली पार्ट पुछ्नु पर्ने चाहिँ मुनि हो, किनकि त्यहाँ तारहरूमा गयो भने फेरि जुन यो किलाहरू छ नि, यो किलाहरू चाहिँ के गर्ने, यो होलमा चाहिँ यसरी अट्काइदिनु केही हुन्न, त्यति साह्रो पनि हुन्न।
उतापट्टि पनि रहेछ है।
जस्तो पानीहरू चाहिँ म हल्का हल्का पुछ्नु पऱ्यो। ल उ त्यो दिनु त, त्यो ट्रेहरू दिनु त,
सुरुमा यो भयो।
यो चाहिँ नबुझेँ नि, अप्सनल भयो क्या, पुछ्दा पनि भयो नपुछ्दा पनि भयो। अहिलेलाई चाहिँ हामीले पुछ्यौँ किन त अहिले हामीले मेसिन युज गरिरहन्छौँ नि त दिनभरि। ल अन गरेँ, के भयो त यो मेसिन क्लिनिङ चाहिँ भयो। ल ठिक छ, अब चाहिँ यो सेक्सनमा।